नमस्कार। आज हामी भूराजनीति भनेको खासमा के हो र यसले अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ कसरी प्रभाव पार्छ भन्ने विषयमा अलिकति छलफल गर्दैछौँ।
हो।
हाम्रो यो कुराकानी स्रोत सामग्रीमा आधारित छ, जसले भूराजनीतिको परिभाषा र यसको विकासक्रमलाई पनि हेरेको छ। आजको मुख्य प्रश्न चाहिँ के हो भने, के भूराजनीति भनेको मूलत भूगोल, जस्तै कुनै देशको स्थान, उसको स्रोत साधनले राज्यहरूको व्यवहारलाई कसरी निर्धारण गर्छ भन्ने अध्ययन मात्रै हो? मेरो विचारमा हो, भूगोल नै यसको प्रमुख तत्त्व हो।
यसमा म अलिकति फरक सोध्छु है। भूगोल महत्त्वपूर्ण छ भन्ने कुरामा त दुई मत छैन, तर भूराजनीतिलाई केवल भूगोलको अध्ययनमा मात्रै सीमित गर्यो भने खै त्यो अलि अपुरो हुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ यो भूगोलको जगमा टेकेर राज्यहरूको शक्ति, उनीहरूको आर्थिक स्वार्थ र रणनीतिले अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी दिशा दिन्छ भन्ने विश्लेषण हो।
होइन, तर हेर्नुहोस् न, भूराजनीतिको जुन एउटा स्थापित परिभाषा छ नि, त्यो नै के हो त भन्दा भूगोलले राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा पार्ने प्रभावको अध्ययन हो। यो राजनीतिक भूगोलकै एउटा महत्त्वपूर्ण हाँगो पनि हो। अनि स्रोत सामग्रीले पनि के स्पष्ट पार्छ भने कुनै देशको अवस्थिति, त्यहाँको जलवायु, भूबनोट, प्राकृतिक स्रोत जस्ता भौगोलिक यथार्थले नै उसको विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धका सम्भावना नि सीमाहरू कोर्छन्। रुडोल्फ जेलेनले सन् 1890मा यो शब्द पहिलोपटक प्रयोग गर्दा पनि त मतलब भूगोलकै निर्णायक भूमिकालाई जोड दिन खोजेका थिए नि, होइन र?
भूगोल महत्त्वपूर्ण छ भन्नेमा विमति नै भएन, तर यसलाई एकमात्रै निर्णायक तत्त्व मान्नु चाहिँ अलि समस्याग्रस्त हुन सक्छ कि। हेलफोर्ड मेकिन्डर जस्ता विचारकहरूले पनि त भूगोल र शक्तिबीचको जुन अन्तरसम्बन्ध छ त्यसलाई उजागर गरेका छन् नि, होइन र? स्रोतमा पनि यो कुरा आएको छ। उहाँहरूको तर्क के हो भने भूगोल आफैमा त निष्क्रिय हुन्छ जबसम्म कुनै शक्तिले त्यसलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गर्दैन। त्यसैले भूराजनीति भनेको भूगोल मात्रै भएन कि शक्ति सन्तुलन, आर्थिक क्षमता अनि सामरिक पहुँचको अध्ययन पनि हो। अनि आजकल विश्लेषणमा जलवायु, जनसाङ्ख्यिकी, स्रोत उपयोग जस्ता पक्षहरू थपिनुले पनि यसको दायरा फराकिलो हुँदै गएको देखाउँछ नि।
तपाईले शक्ति र अर्थतन्त्रको कुरा ल्याउनुभयो, तर खै त्यसको जग पनि त आखिर भूगोल नै होइन र? उदाहरणको लागि हेरौँ न, स्रोतमा पनि चर्चा भएअनुसार नेपालको भू-राजनीतिक महत्व कहाँबाट आउँछ? निश्चय पनि चीन र भारत जस्ता दुई विशाल र शक्तिशाली छिमेकीको बीचमा रहेको उसको अवस्थितिबाट। यही भौगोलिक यथार्थले नै त हो नि नेपालका लागि अवसर।
अवसर मात्रै हो र?
अवसर र चुनौती दुवै हो, दुवै सिर्जना गरेको छ, जसले उसको परराष्ट्र नीतिलाई कता लैजाने भन्ने कुरालाई निर्देशित गर्छ। भूगोलले नै सम्भावनाहरूको खाका कोर्दिन्छ क्या।
तपाईँले भन्न खोज्नु भएको कुरा त बुझेँ मैले, तर यसरी सोचौँ न त, नेपालको अवस्थिति त छँदैछ होइन, तर त्यो अवस्थितिको वास्तविक अर्थ के हो भन्ने कुरा त चीन र भारतले त्यसलाई कसरी हेर्छन्, उनीहरूको क्षेत्रीय रणनीति के छ अनि उनीहरूको आर्थिक तथा सामरिक क्षमताले त्यो अवस्थितिलाई कसरी प्रभावित पार्छ भन्ने कुरामा निर्भर गर्दैन र? शक्ति र अर्थतन्त्रले भौगोलिक फाइदालाई कैयौं गुणा बढाउन पनि सक्छ वा त्यसको बेफाइदालाई घटाउन पनि सक्छ। स्रोतमा उल्लेख भएका विश्वयुद्धहरू, शीतयुद्ध वा जर्मनीको विभाजन र पछि भएको एकीकरण जस्ता घटनाहरूलाई हेर्दा ती केवल भूगोलका परिणाम मात्रै त थिएनन् नि, बरु भूगोलमाथि शक्ति र विचारधाराको सङ्घर्षका अभिव्यक्ति थिए।
म तपाईँको कुराको यो अंशसँग चाहिँ सहमत छु कि शक्ति र आर्थिक तत्त्वले जटिलता अवश्य थप्छन्। तर मेरो विचारमा भूराजनीतिको जुन मूल सिद्धान्त छ नि, अर्थात् भूगोलको प्रभाव, त्यो चाहिँ धेरै हदसम्म स्थिर नै रहन्छ जस्तो लाग्छ। हो, समयसँगै विश्लेषणका नयाँ आयामहरू जस्तै अहिले जलवायु परिवर्तनको असर, जनसाङ्ख्यिकीय परिवर्तन वा स्रोतमाथिको पहुँचको बदलिदो प्रकृति जस्ता कुराहरू थपिएका छन्। तर यी सबै परिवर्तनशील तत्त्वहरूले काम गर्ने आधारभूत मञ्च त आखिर भूगोलले नै प्रदान गर्छ नि, होइन र?
खै यहाँनिर मेरो अलिकति फरक मत छ के। मलाई त भू-राजनीतिको जोड नै समयसँगै सरेको जस्तो लाग्छ। पहिले सायद जमिन र सिमानामाथि नियन्त्रण प्रमुख थियो होला, तर आजको विश्वमा आर्थिक भूगोल, प्रविधिमाथिको पहुँच, सूचनाको प्रवाह, ऊर्जा स्रोतहरू जस्ता कुराहरूले सायद त्योभन्दा पनि बढी महत्व राख्छन् कि। स्रोतले नै जर्मनीको विभाजन र एकीकरणलाई भूराजनीतिक विकासक्रमको महत्त्वपूर्ण मोड भनेको छ। यसले के देखाउँछ भने भूराजनीति स्थिर छैन,
यो त गतिशील छ अनि यसका प्राथमिकताहरू शक्ति सन्तुलन, प्रविधि र आर्थिक संरचनासँगै बदलिरहन्छन्। यो भूगोलको अध्ययन मात्रै होइन, यो त निरन्तर परिवर्तनशील शक्ति सम्बन्धको अध्ययन हो।
अब अन्त्यमा हेर्दाखेरि मेरो विचारमा चाहिँ भूगोल नै भूराजनीतिको जग हो, जसले अन्तर्राष्ट्रिय सम्बन्धका धेरै आधारभूत संरचना र प्रक्रियाहरूलाई आकार दिन्छ। यद्यपि यो पनि सत्य हो कि शक्ति र आर्थिक कारकहरूले यसलाई थप जटिल र गतिशील बनाउँछन्।
र मेरो निष्कर्षमा चाहिँ भूराजनीति एउटा बहुआयामिक र निरन्तर अन्तर्क्रियामा आधारित क्षेत्र हो। यहाँ भूगोल, राज्य शक्ति अनि आर्थिक स्वार्थहरू छुट्टा छुट्टै होइन कि एक अर्कासँग जिएलिएर आउँछन् र एक अर्कालाई प्रभावित पार्छन्। भूगोल महत्त्वपूर्ण छ, तर यसको वास्तविक अर्थ चाहिँ शक्ति र अर्थतन्त्रको बृहत परिप्रेक्ष्यमा मात्र खुल्छ जस्तो लाग्छ।
हो, हाम्रो आजको विमर्शले के प्रश्न पारेको छ भने भूराजनीति आफैमा एक जटिल विषय रहेछ र यसलाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन सक्दा रहेछन्।
बिल्कुल। र यिनै फरक दृष्टिकोणहरूलाई सँगै राखेर हेर्दा नै हामीले यस विषयको गहिराई र यसका विभिन्न आयामहरूलाई अझ राम्ररी बुझ्न सक्छौं। स्रोत सामग्रीमा यस विषयमा थप अध्ययन र विमर्श गर्न सकिने प्रशस्त ठाउँ छ।